नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा नाग पञ्चमी अर्थात् नागको पूजा आजा गर्ने प्रचलन छ। प्रत्येक वर्ष श्रावण शुक्ल पक्ष पञ्चमीका दिन नाग पञ्चमी अर्थात् नागको पूजा आजा गर्ने गरिन्छ। नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक देश भएको हुँदा प्रकृतिको पूजा गर्नका लागि यहाँका सबै समुदाय, धर्म, संस्कृतिका मानिसहरू आज आफ्नो घर घरमा नाग पूजा गर्ने चलन छ र त्यसै अनुरूप आज नाग पूजाको प्रचलन रहेको हो। र नाग पूजा गर्नाले बर्सात याममा सर्पहरूको टोकाइबाट अथवा सर्पको भयबाट बचिन्छ भन्ने एउटा विश्वास पनि छ। घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गर्दै मनाउने यो प्रचलन आज नेपालीका घर आँगनमा मनाउने प्रचलन रहेको छ। र बिहान उठेर नुहाई धुवाई गरी घरमा लिपपोत गरी मूल ढोकामा गोबरले नागको फोटो टाँस्दा घरमा शान्ति हुन्छ भन्ने पनि विश्वास रहेको छ। आज यसै सन्दर्भमा नागको पूजा अथवा नेपालको प्रकृतिले भरिएको यो देश र अहिले वातावरणीय विनाशको पनि कुरा उठिरहेको छ। नाग अथवा सर्पहरूले वातावरण संरक्षण गर्छन् र कृषियोग्य जमिनलाई पनि संरक्षण गर्छन् भन्ने मान्यता, विश्वास पनि छ। यसै विषयमा आज हामीसँग त्रिभुवन विश्वविद्यालय संस्कृति केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर नारायण प्रसाद गौतम अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत गर्दछु सर।
धन्यवाद।
विशेष गरेर संस्कृत विभाग केन्द्रीय विभागमा यहाँ प्रमुख हुनुहुन्छ होइन। मैले नाग पञ्चमी अथवा नागका पूजा आजाका बारेमा केही कुरा भने। नेपाल सबै धर्म संस्कृतिहरू एउटा बहुभाषिक, बहुधार्मिक एउटा समुदाय मिलेर एउटा बनेको समाज पनि हो। आजको यो नाग पञ्चमीको महिमा र महत्त्वको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। नाग पञ्चमी आज श्रावण शुक्ल पक्ष पञ्चमी तिथि, यो दिन विशेष गरी नागको पूजा गर्ने दिन हो। आजको दिनलाई नाग पञ्चमी, नागकै पूजा गर्ने दिन भनेर मानिन्छ। आज प्रत्येक नेपालीले आफ्नो घर घरमा नागको चित्र बनाएर, पहिले के थियो भने नागका चित्रहरू पाइँदैनथे, त्यसैले गाईको गोबरलाई नागको चित्र बनाएर, नागको प्रतिमा बनाएर प्रत्येक घरका सँघारमा टाँस्ने गरिन्थ्यो। कालान्तरमा कलाको विकास भयो र नागका फोटाहरू बनाएर प्रत्येक घरमा टाँस्ने गरिन्छ। त्यो नागका फोटाहरूमा टाँस्ने होइन, यो त के भने प्रत्येक घरमा बिहान उठेर घरका घरमुलीले वा घरका परिवारको सदस्यहरूले स्नान गरेर शुद्ध भएर मेरो घरमा कुनै प्रकारका ती विघ्न बाधाहरू नआउन्, नाग भए नहोस्, कुनै प्राकृतिक विपत्ति नआओस् भन्ने उद्देश्य राखेर नागको पूजा गर्ने हो। पूजा गर्नाले नागद्वारा जुन डसेर जुन क्षति हो त्यो हुँदैन भन्ने हाम्रो पूर्वीय मान्यता हो र यो मान्यता वैदिक सनातन कालदेखि चलिआएको मान्यता हो र वेदमा पनि यसका उल्लेखहरू पाइन्छन्। त्यसैले आजको दिन के भने नागलाई विशेष गरी सम्मान गर्नाले नागको भय हुँदैन भन्ने विश्वास र मान्यता रहिआएको छ।
यस्तो खालका धर्म संस्कृति जुन हाम्रो नेपाली समाजमा छ नि, यो नागको पूजा जसरी गरिन्छ यसको विधि अथवा प्रक्रियाहरू पनि होलान् होइन, अथवा भित्र घरको ढोकामा चित्रहरू बनाइन्छ, चित्रकारहरूले चित्रहरू बनाएका हुन्छन् नागमा, हाम्रो त्यो नागका चित्रहरूको बारेमा अलिकति बताउनुहोस् न।
यसो छ, नागका चित्रहरू त कलाको विकास भएपछि नागका चित्रहरू विभिन्न प्रकारको भए। पहिले नागका माथि चित्र बन्थे, आजकल त नागका चित्रमाथि भगवान् श्रीकृष्ण बालमुकुन्दको त्यो दिव्य छवि राखेर नागहरूका फोटा बनाउने गरिन्छ। यो त कलाको कुरा हो, जुन कलाकारले जस्तो खालको चित्र बनाउन सक्यो, ईश्वरको स्वरूप एउटा चाहिँ विज्ञले यस्तो खालको चित्र बनाउने भनेर निर्देशन गर्नुहुन्छ र कलाकारले ती चित्रहरू कोरिदिनुहुन्छ र चित्र बनेका छन् नागका। नाग विभिन्न प्रकारका छन्। आज हामीले विशेष गरी नागको पूजा गर्ने सन्दर्भमा अष्टनागको पूजा गर्ने चलन छ। अष्टनाग भनेका के के हुन् त भन्दाखेरि अनन्तो वासुकी पद्म महापद्मस तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागाः प्रकृतिता भनेर शास्त्रमा बताइएको छ। 8 प्रकारका एक नाग जातिहरू, नागको वर्ग छन्। त्यसैले ती नागहरूलाई पूजा गर्नाले ती नागहरूबाट हुने जुन दोषहरू हुन्, दोष भनेका मानव जाति प्रकृतिका पुजारी हुन्, विभिन्न प्राकृतिक वस्तुहरूबाट मान्छेलाई समस्या आउँछ, डर हुन्छ, भय हुन्छ। सामान्य जातीय प्रथामा एउटा जातिले सजातीयप्रति त्यति डर मान्दैन, किनभने विजातीयबाट प्रशस्त अनेक प्रकारका डरहरू हुन्छन्, तर सजातीयहरूबाट डर हुँदैन, किनभने सजातीय भनेको त मेरै वर्गको मान्छे हो नि, मेरै वर्गको जाति हो नि, उसले मलाई के गर्छ, गरे भने पनि म प्रतिकार गर्न सक्छु भन्ने भाव राख्छ। तर विजातीयबाट जुन खतरा हुन्छ त्यो अलिकति समस्यामूलक हुन्छ। त्यसैले 8 नागहरूको पूजा गर्नाले अष्टनाग,
आठ नाग भन्नाले अष्टनाग, अनन्त होइन, वासुकी, पद्मनाभ, महापद्मनाभ, तक्षक, कुलीर, कर्कट र शेखपाल नागलाई पूजा गरिन्छ।
शङ्ख
शङ्खपाल नागलाई पूजा गरिन्छ।
पूजा गरिन्छ। बास यी नागहरूको पूजा गर्नु साथै पूजा मात्रै होइन, एउटा कुरो तपाईँलाई म बताउँ, पूजा किन गरिन्छ, पूजा गर्नाले के हुन्छ, पूजा के हुन्छ भन्दा के हो भन्दाखेरि सामान्य हिसाबमा हामी एउटा मानवीय नाताले चर्चा गर्दाखेरि एउटा मानवलाई अर्का मानवले राम्रोसँग सम्मान गर्यो भने, इज्जत गर्यो भने, कदर गर्यो भने त्यो मानव अत्यन्त खुसी हुन्छ, प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ र जसलाई उसले जसले सम्मान गर्छ त्यो सम्मान गर्ने व्यक्तिप्रति ऊ चाहिँ अनुग्रहित पनि बन्छ कि।
नागको पूजा गर्नाले के हुन्छ होइन?
त्यसैले यो पनि के भने प्रकृति त आखिर त हामीले हेरौँ नागको पूजा मात्रै होइन कि हामी त प्रकृतिका पुजारी, हामीले कुकुरलाई पूजा गर्छौँ, कौवालाई पूजा गर्छौँ, कागलाई, गोरुलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ। सामान्य मान्छे आज घर घरमा पालेका कुकुरहरूलाई हामीले सम्मान र माया गर्दाखेरि ऊ यति प्रफुल्लित हुन्छ कि यति अनुग्रहित बन्छ कि मालिकसँग उसले सधैँभरि मालिकको चाहिँ अनुग्रहित भएर बसिरहन्छ, सेवा गरिरहन्छ। त्यसै गरी यो सर्प पनि के हो भन्दाखेरि सर्पलाई एउटा के भनिन्छ भने सर्पले जहिले पनि आज तपाईँले सर्पलाई, सर्प जातिको कुनै पनि नागलाई तपाईँले कुनै प्रकारको क्षति गर्नु पुर्याउनु भयो भने त्यो सर्पले के त्यसले दाउ राख्छ कि नेपालीमा भन्छ नि इख, त्यो इख राखेर बसेर अनन्तकालसम्म त्यो इख राखेर उसले कहीँ न कुनै न कुनै त्यसले चाहिँ डस्छ, दुःख दिन्छ भन्ने यो पूर्वीय मान्यता आएको। त्यसैले चाहिँ नि नागलाई कहिले पनि हामीले जानेर नजानेर त्यसलाई चाहिँ दुःख दिने काम गर्नु हुँदैन। नागले आफै आएर कहिले पनि डस्दैन, टोक्दैन। यो त के भने नाग आफ्नो गतिमा चलिरहेको सन्दर्भमा कहीँ बाटामा अचानक कसैले कुच्यो, कहीँ नागले देखेर अलि यो मलाई प्रहार गर्न आएको भन्ने भाव मनमा आयो भने उसले तत्कालै डस्ने काम गर्छ। सामान्य अवस्थामा नागले चाहिँ टोक्ने होइन, तर त्यस्ता प्रकारका विपत्तिहरू नआइलागुन् भनेर हामीले नागलाई पूजा गर्ने। पूजा के भने पूजाका विधिहरू छन्। आज नागलाई पूजा गर्ने भनेको विशेष गरी नागलाई चाहिँ नि राखेर, अब अहिले नागै प्रत्यक्ष त अहिले धेरै ठाउँमा नागलाई प्रत्यक्ष राखेर पूजा गर्ने पनि गर्छन् कसै कसैले, तर हामीलाई डर पनि लाग्छ। त्यसैले ती प्रत्यक्ष नागलाई भन्दा नागको चित्र बनाएर, नागको स्वरूप बनाएर एकछिन मानौँ, फोटो मानौँ न, फोटोप्रति पनि कसैले सम्मान श्रद्धा गर्यो भने मान्छे प्रफुल्लित खुसी हुन्छ कि। पूजा किन गरिन्छ? खुसीको लागि, आफ्नो आत्मसन्तुष्टिको लागि, आफ्नो प्रसन्नताको लागि अरूलाई सम्मान गर्ने, पूजा गर्ने हो। सम्मान गर्नाले त्यो सम्मान गर्ने जुन तत्त्व हो, वस्तु हो, त्यो चाहिँ नि खुसी हुन्छ। त्यो खुसी भएको नागले चाहिँ नि डसेर दुःख दिँदैन, दुःख दिँदैन भन्ने मान्यता यो हाम्रो पूर्वीय मान्यता हो।
नागलाई पूजाआजा गर्दा नागले दुःख दिँदैनन् भन्ने एउटा मान्यता।
एकदम एकदम त्यो मान्यता। अर्को पूजा गर्दा अहिले यहाँले विधि भन्नुभयो, विधि धेरै ठुलो विधि केही पनि छैन, असाध्यै सजिलो छ। उठ्ने हो, स्नान इत्यादि नित्य कर्म गरेपछि नागको चित्र राखेर नागलाई चाहिँ नि एउटा कुनै आसनमा राखेर त्यसो उसलाई चाहिँ नि चन्दन पूजा गर्ने, साथमा उसलाई चाहिँ दुध भोग लगाउने र दुबो चढाउने, त्यसमा साथै थोरै लाभाहरू हुन्छन् नि, लाभाहरू चढाएर ल हे नाग देवता, हामीले हजुरलाई चाहिँ जानेर नजानेर हजुरलाई पूजा गरेका छौँ, आज हामीले कुनै प्रकार अवधि हजुरबाट कुनै नाग सम्बन्धी भए नहोस् भन्ने मनमा भावना राखेर आफू प्रसन्न हुने हो। आफू प्रसन्न हुँदा संसार खुसी हुन्छ भन्ने यो हाम्रो पूर्वीय मान्यता हो।
नागको पूजा आज चाहिँ भनौँ न घरहरूमा मात्रै सीमित नभएर अफिसहरूमा, कार्यालयमा, प्रतिष्ठानमा, सङ्घ संस्थामा पनि गर्न थालेको छ होइन?
हजुर, हो,
यो खालको परम्पराले एउटा चाहिँ भनौँ न एउटा चाहिँ प्रकृतिको पूजा अथवा कुनै यहाँले भर्खर पनि भन्नु भने हामी कुनै जीव जन्तु जनावरलाई पनि सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, जसले गर्दा मानव र भनौँ न प्राणीहरूबिच, सबै प्राणीहरूबिच, पृथ्वीमा भएका सबै प्राणीहरूबिच एक किसिमको मिलन होइन, मित्रता, जसले गर्दा एकले अर्कोको चाहिँ साथ सहयोग पाइरहने हो। यही हो
एकदम एकदम कुरै छैन। यो त के भने हाम्रा पूर्वजहरू, हाम्रा ऋषिमुनिहरू, हाम्रा पूर्वजहरू प्रकृतिका पुजारी हुनुहुन्थ्यो हो। उहाँहरूले प्रकृति पूजा पनि कुरै छैन नि।
नाग पूजा भनेको प्रकृतिको पूजा पनि हो, किनभने हाम्रो नेपाल त विभिन्न खालको प्राकृतिक सम्पदाहरूले अथवा प्रकृतिले भरिएको देश पनि हो नि त होइन?
हो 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 हो। सामान्य अझ हेर्नु न, हामी त पुरै नेपाल पुरै वरिपरि हिमाल पहाडले घेरिएको एउटा भूभाग होइन नेपाल।
हजुर हो।
यहाँ त हामी सधैँभरि प्रकृतिसँग यसरी हामी तादात्म्य सम्बन्ध गाँस्छौँ। हरेक प्रकृतिका ती वस्तुहरूसँग हाम्रो तादात्म्य सम्बन्ध छ। यदि हामीले प्रकृतिलाई सम्मान गरेनौँ भने त हामी त बर्बाद भयौँ नि। आज हिजो हाम्रा पुर्खाहरूले के सिकाउनु, पिपलको पूजा गरेर, स्वामीको पूजा गरेर, यी पञ्च के तुलसीको पूजा गरेर सिकाउनु भयो। आज हामीले पिपलका रुखहरू काट्दै हिँडिराखेका छौँ। दुर्भाग्य आज नेपालमा तपाईँको यति अब उष्णता अब यो गर्मी बढ्दैछ, जसले गर्दा आजको 10 वर्षपछि मलाई लाग्छ अब भयावह स्थिति आउँदैछ नेपाल। किनभने हामीले प्रकृतिलाई विनाश गर्दै गयौँ कि हाम्रा पुर्खाहरूले प्रकृतिलाई पूजा गर, प्रकृतिलाई सम्मान गर। सम्मानको तात्पर्य के हो भने तिमीले एउटा रुख काट्छौ भने 10वटा रुख तिमीले बिरुवा रोप, यो तात्पर्य हो। सर नागलाई पनि त्यही हो। नाग प्रत्येक तपाईँको चाहिँ यो अब अझ विशेष गरी यो श्रावण महिना पञ्चमी किन भन्दाखेरि नाग त जमिनमा बस्ने जन्तु हो। यो यतिखेर चाहिँ जमिन अत्यन्त तातेको हुन्छ, उष्णता हुन्छ, त्यसले नागहरू बाहिर निस्कन्छन्। त्यो बाहिर निस्केको अवस्थामा नागरिकहरूलाई कुनै पनि जीवजन्तुले नडस्नु, दुःख नदिनु भनेर।
गुरु एउटा कुरा नि, अहिले तराई मधेसका भूभागमा अधिकांश ठाउँमा चाहिँ डुबानको समस्या छ, त्यहाँ सर्पहरू अब नागहरू जे भनौँ दुःख दिइरहेको अवस्था छ, यहाँले पनि भन्नुभयो। र अहिले तराई पनि मरुभूमि जस्तो भनौँ, गर्मी अति धेरै हुने अनि बाढी पहिरोले दुःख दिने होइन, र त्यसमा चाहिँ सर्पहरू नागहरू निस्कने अनि त्यसले दुःख दिने डस्ने जुन खालको समस्या छ नि, यो पनि बढिरहेको छ नि त।
हजुर, त्यो पनि हो, त्यो पनि कारण त्यो नागको कारणले होइन, हाम्रो कारणले। म गलत भएँ, किनभने मैले हाम्रो जुन के अरे नेपालको हरियो वन नेपालको धन भन्ने हाम्रो चाहिँ नारा थियो, आज त्यो नारामा सीमित भयो र आज हामीले वनलाई दोहन गरेर यसरी हामीले वन विनाश गऱ्यौँ कि आज सारा चाहिँ पहाडहरू नाङ्गा भएर बर्खा हुँदा भल्ल सारा बाढी पहिरो आएर आज तराई डुबान परेको छ। त्यो कारण यसका हामी नै हौँ, हाम्रो कारण
तराईको माटो बगाएर मधेस अथवा हाम्रो मधेसको माटो बगाएर
हो त। पहाडको माटो बगाएर तराईमा लगेर थुन्दै हेर्नुहोस्, सारा बाटा ती मुहानहरू थोकिदियो, आज चाहिँ सारा तराई डुबान परेको छ।
भारततिर पुगेको छ हो।
यसको कारक तत्त्व भनेको हामी नै हौँ। अझै पनि हामीले यो प्रकृतिलाई विनाशतिर लाग्यौँ भने मलाई लाग्छ भोलिका मानवको चाहिँ अवस्था राम्रो छैन।
दर्शकवृन्द, हामी नागपञ्चमी नाग पूजाका बारेमा छलफल गरिरहेका छौँ। पालो भएको छ विश्रामको। छ प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आजको छ प्रश्नमा हामीले श्रावण शुक्ल पक्ष पञ्चमीका दिन हरेक वर्ष मनाइने नागपञ्चमी अथवा नागको पूजा आजाका बारेमा चर्चा गरिरहेका छौँ। यतिखेर तपाईँहरूले पनि घर घरमा नाग पूजा गर्नुभएको होला, अथवा गर्दै हुनुहुन्छ होला, अथवा गरिसक्नुभयो होला, अथवा प्रकृतिको पूजा हामी किन गर्छौँ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। र मधेसमा अघि पनि हामीले चर्चा गऱ्यौँ, अथवा तराईमा अहिले नाग अथवा सर्प जे भनौँ सर्पका बिकबिकी छ, जसले गर्दा सर्पले डसेको कुराहरू धेरै कुरा मिडियामा सञ्चार माध्यममा आइरहेको छ, अथवा सर्पले दुःख दिएको अवस्था पनि छ। र हामी सर्पका पूजा पनि गर्छौँ, उतातिर दुःख पनि पाइरहेछौँ। यो कुरालाई कसरी मिलाउने?
यसो छ, अब सर्पले चाहिँ नि हामीलाई पूजा गरेर नगरेर टोकेको भन्ने होइन। यो अहिले त अहिलेको मौसम भनेको जमिन तातेको अवस्था छ, जमिनमा बस्ने प्राणीहरू अलिकति शीतलताको बाहिर निस्कन्छन्, त्यो स्वाभाविक प्रवृत्ति हो। सर्पहरू बाहिर निस्कन्छन्। अब हामीले सर्प निस्कन्छ, अब सर्पले टोक्छ भन्ने ख्याल गर्दैनौँ। अचानक सर्प आफ्नो गन्तव्यमा हिँडिराखेको हुन्छ, त्यहाँ कुनै अपराध त्यस्तो वस्तु आउँदा बित्तिकै उसलाई एक प्रकारको कतै मलाई आक्रमण गर्न आएको त होइन भनेर ऊ सर्प चाहिँ झम्टिन जान्छ। यति हो। उसले सर्पले मान्छेलाई टोक्न, कुनै जीवजन्तु टोक्न भनेर आएको होइन, तर स्थिति के हुन्छ भन्दाखेरि यो मेरो लागि आएको, यो मलाई आक्रमण गर्न आएको भन्ने मनमा राखेर उसले आक्रमण गर्छ, टोक्छ। अहिले तराईतिर त्यो समस्या आइराखेको छ। त्यसैले यो त एउटा समस्या भयो। अर्को के भनिन्छ भने शास्त्रीय मान्यता के हो भने आज यो पञ्चमीका दिनमा चाहिँ नि सर्पलाई गर्ने त सधैँभरि हो। साँझ बिहान के भनेको छ शास्त्र भने साँझ बिहान जसले 8 प्रकारका नागका जातिहरूलाई प्रजातिहरूलाई जसले चाहिँ सम्झना गर्छ, त्यो सम्झना गर्ने व्यक्तिलाई नागको डर हुँदैन भनिएको छ। अब हामीले सम्झना गऱ्यौँ कि गरेनौँ, नेपालीहरूले सम्झना गरे कि गरेनन्, अथवा आपतकालमा त्यो सर्पले टोक्नेलाई नागको चाहिँ सम्झना आएको आएन, सम्मान गर्ने, यी यावत कुराहरू छन्। त्यसैले चाहिँ के भने अर्थात् म आफै प्रसन्न हुनको लागि, शान्त हुनको लागि पनि मैले के भने प्रकृतिलाई ध्यान, प्रकृतिप्रति म सचेत हुनुपर्छ, प्रकृतिलाई मैले सम्मान गर्नुपर्छ। जुनसुकै अवस्था, चाहे हामी जलको कुरा गरौँ, हामीले जललाई बर्बाद गऱ्यौँ। प्राचीन कालमा यस्ता कुनै त्यस्ता राक्षसहरू थिएनन् जसले चाहिँ नि जलको सम्मान नगर्नु। आज हामी मानव जाति, विवेकशील मानव जाति भएर पनि आज प्रकृति रूपी यो जललाई हामीले यति विकृत दूषित बनायो कि बागमतीको हालत हेर्नु, विष्णुमतीको हालत हेर्नुहोस्, हाम्रा नदीहरूको हालत हेर्नुहोस्, त आज हामीले सारा दिशा फोहोर मैला गरेर बर्बादी गरिरहेका छौँ। त्यसैले यो त के भने हामीले प्रकृतिलाई सम्मान गर्न जानेनौँ। हाम्रा पुर्खाहरूले प्रकृतिको सम्मान गरेर पनि सिकाउनु भयो, तर हाम्रा पुर्खाले सिकाएको कुरा हामीले मान्दै मान्नौँ। आज हामीले दुःख पाइरहेका छौँ। यसको ज्वलन्त उदाहरण अहिले यो हाम्रो प्राकृतिक जुन विनाश भइरहेछ, आज चुरेका साथ पहाडहरू सारा चाहिँ पहिराले बाढी पहिराले सारा लगाएर तराईमा ल्याएर सारा चाहिँ पानीको त्यो उसले बाढी पहिरो साह्रै हामीले देखिरहेका छौँ घटनाहरू। त्यसैले यो के भने सबैभन्दा पहिले सचेत हुनुपर्ने मानव जाति हो। एउटा प्रसङ्ग यहाँलाई जोडिहाल्नु, आज वसन्त के अरे श्रावण पञ्चमी पनि, आज नागको पूजा पनि, आज प्रत्येक घरमा नागलाई नाग टाँसेको छ। नाग टाँस्नुको महत्त्व होइन है, ख्याल गर्नु, नाग पूजा गर्नु महत्त्व, नागलाई सम्मान गर्ने महत्त्व, अर्थात् प्राकृतिक जीव जन्तुलाई हामीले सम्मान गर्नुपर्छ है भन्ने त्यो मान्यता हो। र नागलाई ढोकामा टाँस्दा के भने हाम्रो प्रवेशद्वार पनि त्यही हो, बाहिर निस्कने पनि भित्र द्वार त्यही हो। बाहिर निस्किँदा हे नागदेवता, कमसेकम मेरो यात्रामा कुनै प्रकारका विघ्न बाधा नआउने है, तपाईँले मलाई रक्षा गर्नुला, त्यो मनको भावना। अर्थात् आजको दिनमा म बाहिर निस्किरहेको छु, मैले कुनै प्रकारको गलत काम नगरौँ है, मलाई त्यस किसिमको त्यो बुद्धि पनि दिनुहोस्, त्यो एउटा आशय हो। नाग मात्रै भने नागको त ईश्वरको स्वरूप पनि हो नि। भगवान् कृष्णले के गर्नुभयो भने, तपाईँले एउटा प्रसङ्ग जोडिहालौँ, अघि कुरा गर्नुभएको थियो कश्यप ऋषिका पत्नीहरू, हेर्नुहोस् है, विनता र चाहिँ कद्रु दुईवटा पत्नी थिए, उनीहरू दुइटैको बिचमा एक प्रकारको वैर भयो। हेर्नुहोस्, हाम्रो समाजमा पनि कहिलेकाहीँ सौता सौतामा एक प्रकारको वैर हुन्छ, हामीले सुनेका छौँ, रिस झगडा हुन्छ। सौताको छोराले अर्को सौताको छोरालाई आघात गर्ने अथवा कुनै प्रकार त्यस्तो चाहिँ अप्ठ्यारो पार्ने कामहरू गर्छन्। त्यहाँ पनि भइदियो के भने दुइटै सौता सौतामा वैर भयो र विनताका पुत्र चाहिँ गरुड, गरुडले के गर्न थाल्यो भने कद्रुका छोराहरूलाई नागहरूलाई चाहिँ नि खान थाले। हेर्नुहोस् है, यदि खाँदा जहाँ देख्यो त्यो कद्रु ती नागहरूलाई खान थाले गरुडले। खाइसकेपछि बिचरा विनताका ती पुत्रहरू अत्यन्त दुखी भए। त्यसपछि ब्रह्माजी कहाँ गए। हेर्नुहोस् है, अब अहिले पो यो कलियुग भएर हामी देवतासँग कुरा गर्छौँ, त्यतिखेर त के भने सत्य त्रेता द्वापर त देवताहरू प्रत्यक्ष तपाईँको हामी जस्तै मान्छे जस्तै कुरा गर्ने अवस्था हुन्थ्यो, किनभने त्यहाँ सात्विक प्रवृत्ति थियो कि धार्मिक मान्यता हो।
यो धार्मिक विश्वास मान्यता छ।
अब अहिले त्यो सम्भव छैन, युगको धर्म पनि हो। त्यसैले त्यहाँ के भयो त भन्दा
यो नागपञ्चमी अथवा नागको पूजा सबै जात जाति धर्म संस्कृतिमा हुन्छ होइन?
सबैले मान्छन्, सबै प्रकृतिका पुजारी छन्। मैले किनभने आज यो परम्परा कहाँबाट आयो भन्ने सन्दर्भ जोड्न खोजेको नागको बारेमा। आज काठमाडौँका विभिन्न नाग के अरे हाम्रो नक्सालको चाहिँ नि नाग पोखरीमा भव्य त्यहाँ पूजा भइराखेको छ, अरू विभिन्न नागदहहरू नागको पूजा भइरहेको छ, प्रत्येक नेपालीका घर घरमा नागको पूजा भइराखेको छ। र यसको परम्परा कहाँबाट सुरु भयो भन्दाखेरि झगडा भयो, झगडा भइसकेपछि तब गरुडले चाहिँ नि ती नागकाहरूलाई बच्चा खान थाले। खाँदा तिनी गरुड के अरे विनताका पुत्र ब्रह्माजी कहाँ गए, त एउटा सानो प्रसङ्ग गइसकेपछि ब्रह्माजीले के भन्यो भने त्यसो भए के अब तिमीहरूले प्रत्येक महिनाको चाहिँ अमावास्या तिथिमा एक दिन चाहिँ नि तिमीहरू पालो पालो गरेर नागको एउटा आहार बनिदियो भन्ने भन्ने कुरा भयो।
यति यति महत्त्वपूर्ण धार्मिक विश्वास मान्यता छ। म अलिकति आजको समय पनि जोड्न चाहन्छु, किन आज बाढी पहिरो डुबानको समस्या छ, पहाडहरूमा बसेका नागहरू बाहिर निस्केका पनि होलान्, पहाड भत्किएको छ, पहिरो गएको छ होइन, र पहिरो गएर हाम्रो चाहिँ जमिन भनौँ न मधेसको चाहिँ फाँटहरूमा पुगेको छ, बस्तीहरूमा पुगेको छ होइन, त्यहाँ मानव बस्तीमा पुगेको छ, त्यहाँ पनि सर्पहरू पुगेका होलान् अथवा यो खालको छ नि।
ठिक छ।
यसरी हामीले प्रकृतिलाई पनि विनाश गरिरहेका छौँ, दोहन गरिरहेका छौँ। आज चाहिँ भनौँ न जग्गा जमिनमा अथवा भनौँ खण्डीकरण भइरहेको छ, भूमाफियाकरण भइरहेको छ। मैले यो प्रसङ्ग पनि निकालेको, तर हामी प्रकृतिसँग जोडेर आजको हामीले गरेको विकृति छ नि, त्यो पनि जोड्न सान्दर्भिक छ नि त। यहाँहरू संस्कृत विभागको प्रमुख पनि हुनुहुन्छ, विश्वविद्यालय पनि यस्ता कुरालाई चाहिँ पठन पाठनमा राख्नुपर्ने हो, यो कुरालाई जागरुक बनाउनु पर्ने हो, यो आवश्यकता पनि छ।
राम्रो कुरा हेर्नुहोस् है, हामी त प्रकृतिलाई के भन्छौँ भने हाम्रो ऋषिहरूले के भन्नु, हाम्रा चाहिँ नि ऋषि भनेको मन्त्रद्रष्टाहरूले देव हौ शान्ति भन्नुभयो कि यी मन्त्र वेदका मन्त्रहरू, यिनले के भन्यो भने प्रकृतिलाई हामी सबभन्दा पहिले प्रसन्न गराउँ, प्रकृति बिना हामी बाँच्न सक्दैनौँ, प्रकृति नै हाम्रो जीवन हो, त्यसैले प्रकृतिसँग हाम्रो तादात्म्य सम्बन्ध हुन्छ भनेर देव शान्ति, देव शान्ति, पृथ्वी शान्ति, पृथ्वीमा शान्ति आओस्, पृथ्वीमा शान्ति।
हामी प्रकृतिलाई विनाश गरिरहेका छौँ,
अब एउटा प्रश्न के आउन सक्छ भने आजकल यो वैज्ञानिक युग, ए हामीले के अरे चन्द्रलोकमा पुगिसक्यौँ, अब पुग्यो थाहा छैन, अहिले विभिन्न पत्रपत्रिकाहरू यसको विरोध भइरहेछ, चन्द्रलोकमा अझै कोही पुगेको छैन भन्ने चर्चा आइरहेको छ। जे होस् त्यो विज्ञानको कुरा म नगरौँ, तर म चन्द्रपक्ष एकछिन, म चन्द्रलोकमा पुगेँ भन्दै मैले चन्द्रमालाई पूजा नगर्ने, म सूर्यलोकमा पुगेँ सूर्यलाई पूजा नगर्ने, म पृथ्वीमा छु भनेर पृथ्वीमा सारा मैले दिशा पिसाब जे जे गरे पनि मैले पृथ्वीलाई सम्मान गर्ने। अझ मानौ मेरो आमा हुनुहुन्छ, म त्यो आमाको गर्भबाट जन्मेँ, आमाको काखमा दिशा पिसाब सारा गरेँ भन्दै मैले मेरो आमालाई सम्मान नगर्ने, पूजा नगर्ने। त्यसैले हामी प्रकृति भनेको धरा पृथ्वी हुन्। जबसम्म हामीले पृथ्वीलाई राम्रो सम्मान गर्न जान्दैनौँ, प्राकृतिक वस्तुहरूलाई हामी सम्मान गर्न जान्दैनौँ, रुख बिरुवाहरूलाई हामी सम्मान रोपण गर्न जान्दैनौँ, तबसम्म हाम्रो चाहिँ नि मानवीय तपाईँको मूल्य र मान्यताहरू ती सबल हुन सक्दैन, कुरै छैन।
तर आज हामीले हाम्रो प्रकृतिलाई विनाश गरिरहेका छौँ। हाम्रा वन जङ्गलहरू होइन, खोला नाला, यहाँले अहिले पनि भन्नुभयो नदी खोला नालाहरू, ढुङ्गे धाराहरू, खोइ त
हो। अब त्यही भन त अहिले हामीले के गर्यौँ भने मलाई बस्नु छ, म यति स्वार्थी भएँ कि मेरो स्वार्थको लागि मैले तपाईँको खोला नालाहरू साँगुरा बनाइराखेको छु।
मठ मन्दिरहरू।
आज अब हेर्नु भोलिका दिन हेर्नु काठमाडौँका कतिपय नदीहरूले काठमाडौँका बस्तीलाई डुबान पार्छ। किन भन्दाखेरि हामीले यसरी प्रकृतिलाई विनाश गर्दै गयौँ नि, मेरो स्वार्थले, आफ्नो स्वार्थले प्रकृतिको मुहानलाई छेक्दै गएका छौँ, साँगुरो बनाउँदै गएका छौँ। भोलि ठुलो बाढी आयो भने कहाँ कसरी त्यो सम्भव छ, कहाँ जान्छ? आखिर त्यो घरमा नगएर कहीँ सुख छ? त्यसैले हामीले योजनाबद्ध रूपमा प्रकृतिको संरक्षण गर्न जानेनौँ, स्वार्थमा लिप्त भयौँ। मेरो स्वार्थ पूर्ति हुन्छ जस्तो चाहिँ काम गर्न म तयार भएँ।
भनेपछि आज विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नाग पूजा गर्न सक्छन् होइन त?
कुरै छैन, जहाँ संसारमा जहाँ गयो भने नागको पूजा गर्न सक्छन्। नाग भनेको प्रकृतिको प्रतीक हो।
कम्प्युटर प्रविधिबाट पनि गर्न सक्छन् होइन? अहिले त युट्युबमा पनि पाइन्छ, सबैतिर पाइन्छ।
हजुर, कुरै छैन।
अब यही प्रश्न, आजको आधुनिक युगमा नागको पूजा किन गर्ने
आजको आधुनिक युगमा नागको पूजा किन गर्ने भन्दाखेरि नागलाई हामीले प्रकृतिको रूपमा मानौँ। प्रकृति हो, हामी प्रकृतिका पुजारी हौँ। नागलाई मात्रै प्रत्येक जीवजन्तुलाई हामीले पूजा गर्नुपर्छ। अझ नागलाई के, नागले त तपाईँको दूषित वातावरणलाई आफ्नो श्वासद्वारा खिचेर चाहिँ नि यो प्रकृतिलाई सफा गर्छ भन्ने यो मान्यता छ। त्यसै गरी प्रकृति त्यति माथि र अब सबभन्दा अहिले जीव प्राणीहरूमा हामीले घृणा गर्ने त्यो माखो हुन्छ नि, मक्षिका भन्छ कि झिङ्गा, झिङ्गालाई हामीले घृणा गर्छौँ नि। तर जब यो प्रकृति दूषित हुने अवस्थामा कुनै जीवजन्तु मऱ्यो भने त्यहाँ सबभन्दा पहिले त्यो झिङ्गा पुग्छ। त्यहाँ हेर्नुहोस् है, उसले सबलाई सङ्केत गर्छ,
भनेपछि प्रकृतिका सबै जीव जन्तुहरूलाई हामीले कुनै कुनै रूपमा सम्मान गर्नुपर्ने भन्ने कुरा आयो।
सम्मान गर्नुपर्छ। त्यो नाग तपाईँ झिँगाकोमा चर्चा गर्थ्यौँ, त्यो झिँगाले गर्दा त्यहाँ गएर त्यो विभिन्न खालका ती अंशिया किराहरू छोडिन्छ र त्यसले त्यो सडेर गलेर समाप्त भएर जान्छ।
हजुर, हस्।
यो स्थिति छ। त्यसैले प्रत्येक
भनेपछि नाग पूजाले समग्र पृथ्वीमा, प्रकृतिमा, हाम्रो समाजमा शान्ति आउँछ,
कुरै छैन। पहिलो कुरा शान्ति मनमा आउनु पर्यो। मनमा शान्ति कतिखेर, जतिखेर तपाईँले अरूलाई सम्मान गर्न सिक्नुहुन्छ त्यतिखेर तपाईँको मनमा शान्ति आउँछ।
मानव जाति र प्राणी बीचको सम्बन्ध।
यदि मैले अरूलाई सम्मान गर्न सकेन भने ममा शान्ति आउँदैन, म सधैँभरि अशान्तिले पिरोलिएको हुन्छु। त्यो मेरो मनस्थिति हो।
धन्यवाद।
हस्, धन्यवाद।
मानव जातिले पृथ्वीमा रहेका जीव जन्तुहरू, जनावर सबैको सम्मान गर्नुपर्छ, अनि मात्रै प्रकृति सम्पन्न हुन्छ, समृद्ध हुन्छ र त्यही समृद्ध प्रकृतिमा हामी रमाउन सक्छौँ। हामी त प्रकृतिले भरिएको देश पनि हो र हामी सबै संस्कृतिले भरिएको समाज पनि हो। यही समाजको सामाजिक मान्यता विश्वासले आज हामी समृद्ध पनि छौँ भन्ने कुरा प्राध्यापक डाक्टर नारायण प्रसाद गौतमले बताउनुभयो। उहाँ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ। नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नागपञ्चमी अथवा नागको पूजा आज किन गरिन्छ र प्रकृतिको पूजा हामी किन गर्छौँ र यसले हामीलाई कसरी शान्ति र समृद्ध बनाउँछ भन्ने चर्चा गऱ्यौँ। आज सहभागी हुनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।